नमस्कार आदरणीय महानुभावहरू, सदा झैँ आज पनि म एउटा विषयवस्तु लिएर यहाँहरू सामु उपस्थित भएको छु। आजको विषयवस्तु छ जे हुन्छ राम्रै हुन्छ र राम्रकै लागि हुन्छ। यो प्रकृति र नियतिले एउटा ढोका बन्द गर्दा अर्को ढोका खोलिदिन्छन्। अर्थात् जब हामी एउटा महाविपत्तिबाट गुज्रन्छौँ, त्यो महाविपत्तिबाट पाठ सिकेर हाम्रो जीवन, हाम्रो देश र हाम्रो परिवेशलाई नयाँ ढङ्ग, नयाँ सोच, नयाँ शैली र नयाँ तरिकाबाट अगाडि लैजान सकिन्छ। आदरणीय महानुभावहरू, परिस्थिति प्रतिकूल भयो भने त्यसलाई पुनः अनुकूल बनाउन सकिन्छ, तर मनस्थिति नै बिग्रियो भने त्यसलाई फेरि अनुकूल बनाउन धेरै गाह्रो हुन्छ। त्यसैले परिस्थितिलाई आफ्नो वशमा पार्न फेरि पुनर्संरचना गर्न सकिन्छ, तर मनस्थिति बिग्रियो र त्यो नकारात्मक दिशातिर गयो भने फेरि त्यसलाई सम्हालेर अगाडि बढाउन निकै समय खर्चनु पर्ने हुन्छ। त्यसैले आदरणीय महानुभावहरू, म एउटा सानो प्रसङ्ग आज यहाँहरूका सामु राख्न चाहन्छु। यहाँहरूले सुन्नुभएकै छ कि राजा विराटले एक दिन लट्ठी काट्दै गर्दा उनको हात काट्न पुगेछ। अनि हात काटेर रगत बगिरहेको देखेपछि मन्त्रीले आएर, महाराज आउनुहोस् म उपचार गर्छु भनेर उपचार गर्दै थिए। तर उपचार गर्ने क्रममा मन्त्रीले भने, महाराज हात काटेर धेरै चिन्ता नगर्नुहोस्, जे भयो राम्रै भयो। अनि आफूलाई त्यसरी हात काटिराखेको छ, रगत बगिराखेको छ, तर मन्त्री जे भयो राम्रै भयो भन्छन्। अनि राजालाई ती मन्त्रीप्रति शङ्का जाग्यो, यो मानिस मेरो हात काट्दा राम्रै भयो भन्छ, यदि मेरो टाउको नै काटिने हो भने के भन्ला, यो त मेरो शुभचिन्तक होइन रहेछ कि क्या हो, यसलाई त कारवाही गर्नुपर्छ भनेर राजहटले ग्रसित राजाले उनलाई सिधै जेल पठाइदिए र उनी जेलमा थुनिए। त्यसको केही दिनपछि राजा आफ्ना सेनाका साथ जङ्गलमा शिकार खेल्न गए। अनि शिकार खेल्न जाँदा जाँदै घना जङ्गलमा शिकारको लागि हिँडिरहेका राजा ती आफ्ना सेनाहरूसँग छुट्टिन पुगे। सेनाहरू अर्को बाटो लागेछन्, राजा अर्को बाटो। अनि आफ्ना सेना छुट्टिएपछि राजा त घना जङ्गलमा बिलखबन्दमा परे, अप्ठ्यारोमा परे। अनि सेनाहरूले राजालाई खोज्दै, राजाले सेनालाई खोज्दै, दुईटाको मिलन भइराखेको थिएन। त्यही बिचमा राजाको जमघा भेट एकजना वन राक्षससँग भयो। अनि राक्षसले त आहा मेरो आहारा भेटियो, आज नयाँ आहारा पाइयो भनेर ऊ एकदम खुसी हुन थाल्यो र राजालाई च्याप्प समातेर लिएर गयो। तर जङ्गलमा एउटा अनौठो चलन रहेछ, राक्षसहरूले नयाँ आहारा भेटेपछि त्यसमा कुनै खोट छ कि छैन, कुनै चोट छ कि छैन त्यो हेर्ने चलन रहेछ। र त्यो हेरेर यदि खोट छैन भने पहिला वनदेवीलाई चढाउने, अनि वनदेवीलाई चढाइसकेपछि ल्याएर आफूले त्यसलाई आहारा बनाउने रहेछ। अनि उनले वनदेवी कहाँ लिएर जानुभन्दा अगाडि एकचोटि राजाको कुनै खोट छ कि छैन भनेर यसो सबै जिउतिर चेक गर्छन् त राजाको हातमा त एउटा सानो पट्टी बाँधिएको छ, घाउ छ। अनि राक्षसले भने, त बाँचिस्, त त खोटी रहेछस्, तँलाई त घाउ लागेको रहेछ, चोट लागेको रहेछ, त्यसैले त यहाँबाट उन्मुक्त भइस्, जा भनेर राक्षसले राजालाई छोडिदिए। त्यत्तिकै रात बित्यो, राजाले सेना खोज्दैछन्, सेनाले राजा। बिहान अचानक राजा र सेनाहरूको भेट भयो र राजा सेनाहरूका साथ दरबार फर्के। दरबारमा फर्केपछि उनलाई एउटा पश्चाताप लाग्यो, हेत्तेरिका मैले मन्त्रीलाई बेकारमा थुनेछु, मेरो हात काटिनाले आज म बाँचेँ, मन्त्रीले त भनेको थिए नि बिचरा, जे हुन्छ सरकार राम्रैका लागि हुन्छ, राम्रै हुन्छ भनेका थिए, हात काटेर राम्रो भयो, मैले मन्त्रीलाई बेकारमा अनाहकमा गाली गरेछु, अनाहकमा शङ्का गरेछु र अनाहकमा उनलाई थुनेछु, त्यसैले गएर मन्त्रीलाई छोड्नु पर्यो भनेर राजा आफै गएर मन्त्रीसँग माफ माग्दै, मन्त्रीज्यू तपाईँले जे हुन्छ राम्रै हुन्छ भन्नुभएको थियो, साँच्चै नै त्यो यथार्थ रहेछ, ए आज म बाँचेँ भनेर उनले सबै वृत्तान्त सुनाए। अनि त्यसपछि मैले तपाईँलाई थुनेकोमा चाहिँ म ठुलो पश्चातापमा छु, मलाई माफ गर्नुहोला भनेर राजाले मन्त्रीसँग माफ मागेका थिए।
मन्त्रीले मुसुक्क हाँसेर भने, सरकार जे भयो राम्रै भयो, जे हुन्छ राम्रै हुन्छ, हजुरले मलाई थुनेर राम्रो गर्नुभयो भनेछ। अनि राजा त अनौठो माने, फेरि मलाई काट्दा पनि राम्रै भयो, त्यो त यथार्थमा परिणत भयो, तर मन्त्रीलाई थुन्दा कसरी राम्रो भयो, यत्र दिन त उसले दुःख पाए नि भनेर फेरि राजाले मन्त्रीलाई प्रश्न गरे। अनि मन्त्रीले हाँसेर भने, सरकार यदि तपाईँले मलाई नथुनेको भए हजुर र म शिकार खेल्न सँगै जान्थ्यौँ, अनि म त हजुरको अनुयायी थिएँ, हजुरलाई छोड्दैन थिएँ, सेना छोडिए पनि हजुर र म सँगै हुन्थ्यौँ र त्यो राक्षसले हामी दुइटैलाई भेट्थ्यो, अनि हजुरको त खोट थियो, हजुरले त उन्मुक्ति पाउनुहुन्थ्यो, तर मैले उन्मुक्ति पाउनेवाला थिइनँ, किनकि मेरो शरीरमा कुनै पनि खोट छैन। आखिर म राक्षसको शिकार हुने थिएँ र म मृत्युवरण प्राप्त गर्ने थिएँ सरकार, त्यसैले हजुरले गर्दा मेरो ज्यान बच्यो, जे भयो राम्रै भयो सरकार। त्यसैले मान्छेको अनुभव गलत हुँदैन, मान्छेको अनुमान गलत हुन सक्छ, तर अनुभव कहिल्यै गलत हुँदैन सरकार। मैले ठुलो अनुभव गरेको छु, त्यसैले यो अनुभवलाई हामीले सम्मान गर्न जान्यौँ र आशावादी भएर जे हुन्छ यो प्रकृति र नियतिले राम्रैका लागि गरिराखेका छन् र यो राम्रो सोच, राम्रो धारणा र राम्रो दृष्टिकोण राखेर त्यसै परिस्थितिलाई अझ अनुकूलमा कसरी बदल्न सकिन्छ भनेर हामी अगाडि बढ्यौँ भने हामीले दुःख पीडामा डुब्नुपर्ने छैन सरकार। त्यसैले अब हजुर र म सँगै राजकाज चलाउँ, यो आपत्ति हामीले टार्यौँ, तर अब हामीले आगामी आपत्तिका लागि नयाँ दिशा निर्देशका साथ अगाडि बढ्नु नै श्रेयस्कर हुन्छ भनेर राजालाई सुझाव दिएछन्। त्यसैले आदरणीय महानुभावहरू, हामी एउटा महामारी र विपत्तिको सङ्घारमा छौँ र त्योबाट प्रताडित पनि छौँ, तर आशा गरौँ कि हामी यो आपत्ति र यो विपत्तिलाई चिरेर हामीले परिस्थितिलाई आफ्नो अनुकूल बनाउने तर मनस्थितिलाई कहिले पनि नबिगार्ने गरी अगाडि बढ्यौँ भने अवश्य पनि हाम्रा सुखद दिनहरू आउनेछन् भन्ने भनाइराख्दै यहाँहरूले मेरा कुरा सुनिदिनु भयो, यहाँहरूको धैर्यताप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।